दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण र खोजमूलक समाचारहरू समावेश गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। अतिथि बन्न गएका सांसद र वडाध्यक्षलाई बोकाइयो डोको, पानीको भारी बोकेर चढे डाँडाकाँडा। भारतीय दूतावासमा नेवी संघले बुझायो ज्ञापन पत्र, लगायो गो ब्याक इन्डियाको नारा। नेपाली चेलीलाई नासाको सम्मान, अरूलाई 10 वर्षमा दिइने अवार्ड उनलाई 5 वर्षमै प्रदान। काठमाडौँमा अब नयाँ विद्यालय सञ्चालन गर्न नपाइने, विद्यार्थी संख्याका आधारमा विद्यालय धेरै भएको निष्कर्ष। र विदेशबाट 1.5 लाखको टिभी ल्याउँदा 1 लाख कर, नेपालीले 3 महिनामा 12 करोडको चुइगम चपाएको तथ्याङ्क सार्वजनिक। दर्शकवृन्द, तपाई चुइगम कतिको चपाउनुहुन्छ? पछिल्लो 3 महिनामा नेपालीहरूले चुइगम मात्रै 12 करोडको चपाएको तथ्यले बताएको छ। हेरौँ यो रोचक तथ्य। सरकारले झिटी गुम्टा सुविधा अन्तर्गत 1 वर्षभन्दा बढी समय विदेश बसेर फर्केकाले 32 इन्चसम्मको टिभी ल्याउन पाइने व्यवस्था गरेको छ। तर 1 वर्षभन्दा कम समय विदेश बसी फर्केकाले भने निश्चित रकम कर तिरेपछि मात्रै टिभी ल्याउन पाइनेछ। भन्सार विभागको तथ्याङ्क अनुसार करिब 1.5 लाख रुपैयाँ पर्ने टिभी ल्याउँदा झण्डै 1 लाख रुपैयाँ कर तिर्नुपर्ने देखिन्छ। 1,47,727 रुपैयाँ पर्ने 65 इन्चको टिभीका लागि 81,815 रुपैयाँ कर तिर्नुपर्ने भन्सार कार्यालयले जनाएको छ। त्यस्तै 60 इन्चको टिभीको मूल्य 1,36,363 रुपैयाँ तोकिएको छ। यसमा 75,000 रुपैयाँ समदर महसुल अब 565 रुपैयाँ भन्सार सेवा दस्तुर तिर्नुपर्नेछ। त्यस्तै नेपालीहरूले 3 महिनामा झण्डै 12 करोड रुपैयाँको विदेशी चुइङ्गम चपाएको तथ्याङ्क पनि सार्वजनिक भएको छ। आर्थिक वर्ष 2076-77 को पहिलो 3 महिनामा 12 करोड 76 लाख 83 हजारको चुइङ्गम आयात भएको भन्सार विभागले जनाएको छ। यो अवधिमा कुल 4,27,360 किलो चुइङ्गम आयात भएको छ। सबैभन्दा धेरै भारतबाट 4,25,055 किलो चुइङ्गम आयात भएको देखिन्छ। नेपालमा युएई, युके, भारत, दक्षिण कोरिया, अमेरिका र थाइल्यान्डबाट चुइङ्गम आयात हुने गरेको छ। काठमाडौँमा अब नयाँ विद्यालय सञ्चालन गर्न नपाइने भएको छ। विद्यार्थी संख्याका आधारमा विद्यालय धेरै भएको निष्कर्ष निकाल्दै यस्तो निर्णय लिएको हो। हेरौँ यो पूरा समाचार। काठमाडौँ महानगरपालिकामा अब नयाँ विद्यालय सञ्चालन गर्न नपाइने भएको छ। हाल सञ्चालनमा रहेका विद्यालयलाई गुणस्तरीय बनाउने भन्दै महानगरपालिकाले नयाँ विद्यालय सञ्चालनका लागि अनुमति नदिने निर्णय गरेको हो। विद्यार्थी संख्याका आधारमा विद्यालय धेरै भएकाले नयाँ विद्यालयको लागि अनुमति दिन रोक लगाएको कामपा शिक्षा विभागले जनाएको छ। हाल काठमाडौँ महानगरपालिकामा 91 सार्वजनिक र 643 संस्थागत विद्यालयहरू सञ्चालनमा छन्। ती विद्यालयमा 1,65,000 विद्यार्थीले अध्ययन गर्दै आएका छन्, जसमध्ये 1,58,971 जना संस्थागत विद्यालयमा र बाँकी सामुदायिक विद्यालयमा अध्ययन गर्छन्। महानगरमा 91 सामुदायिक विद्यालयमा 1830 शिक्षक कार्यरत छन्। कानुनी रूपमै विद्यालय सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय तहले पाएसँगै काठमाडौँ महानगरपालिकाले यो व्यवस्था गरेको हो। नेपाली चेलीलाई नासाको सम्मान मिलेको छ। अरूलाई 10 वर्षमा दिइने यो अवार्ड उनलाई भने 5 वर्षमा नै प्राप्त भएको छ। आखिर किन दिइयो त नेपाली चेली रश्मि शाहलाई यो अवार्ड? हेरौँ यो पूरा समाचार। एकजना नेपाली चेलीलाई अमेरिकी अन्तरिक्ष संस्था नासाले सम्मान गरेको छ। धनुषामा जन्मिएकी डाक्टर रश्मि शाहलाई नासाले अर्ली करियर पब्लिक अचिभमेन्ट मेडलबाट सम्मानित गरेको हो। हाल अमेरिकामा रहेकी शाह नासाको जेट प्रपल्सन लेबोरेटरीमा रिसर्च टेक्नोलोजिस्टका रूपमा कार्यरत छिन्। सन् 2014मा पर्ड्यू विश्वविद्यालयबाट एरोनोटिक्स र एस्ट्रोनोटिक्समा पीएचडी गरेदेखि उनी नासामा कार्यरत छिन्। नासाको मिसनमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिएका व्यक्तिलाई लगातार 10 वर्ष काम गरेपछि यो अवार्ड दिँदै आएकोमा नासाले शाहलाई 5 वर्षमा यस महत्त्वपूर्ण अवार्ड दिएको हो। शाहले माटोको मोइस्चर मापन, आर्द्रभूमि, हिउँको गहिराई र समुद्री सतहको गुणको मापनका क्षेत्रमा विशेष योगदान पुर्याएको नासाले जनाएको छ।
नेपाल स्थित भारतीय दूतावासमा नेवी संघले ज्ञापन पत्र बुझाएको छ। नेपालको भूभाग लिपुलेक, कालापानी लगायत स्थानमा भारतले गिद्धे नजर लगाएपछि सुरु भएको आन्दोलनमा नेवी संघले गो ब्याक इन्डियाको नारा समेत लगाएको छ। हेरौँ यो पूरा समाचार। नेपाल विद्यार्थी संघले नेपाली भूमि भारतीय नक्साबाट हटाउन माग गर्दै बिहिबार भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएको छ। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघले बिहिबार काठमाडौँको लैनचौर स्थित भारतीय दूतावासमा पुगेर नेपाली भूमि भारतको नक्साबाट हटाउन माग गर्दै ज्ञापन पत्र बुझाएको हो। त्यस अवसरमा नेवी संघका नेता तथा कार्यकर्ताहरूले भारतीय दूतावास अगाडि गो ब्याक इन्डिया, लिपुलेक, कालापानी र लिम्पियाधुरा हाम्रो हो, अतिक्रमण गरिएका नेपाली भूमि फिर्ता गर भन्दै भारत विरुद्ध चर्का नाराबाजी गरेका थिए।
Back up India! Back up India! Lipulekh हाम्रै हो! हाम्रै हो, हाम्रै हो! Back up India! Back up India! Back up India! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! देश मिच्न पाइँदैन! भारतीय विस्तारवाद मुर्दाबाद! हाम्रो भूमि फिर्ता गर! फिर्ता गर, फिर्ता गर! हाम्रै हो! Back up India! Back up India! हाम्रो भूमि फिर्ता गर! फिर्ता गर, फिर्ता गर! हाम्रो भूमि फिर्ता गर! फिर्ता गर, फिर्ता गर!
कालापानी लगायतका नेपाली भूमि समावेश गरिएको भारतीय नक्सा सार्वजनिक भएपछि नेवी संघले त्यसको विरोधमा भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा तत्काल भारतीय नक्साबाट नेपाली भूमि हटाउन पनि माग गरिएका प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। दर्शकवृन्द, आजको हाम्रो टप 1 मा रहेको समाचार निकै रोचक रहेको छ। अतिथि बन्न कार्यक्रममा पुगेका भिआइपीहरूलाई भारी बोकाइयो भन्ने खबर सुन्दा के तपाईलाई विश्वास लाग्ला? तर मकवानपुरको एउटा गाउँमा अतिथि बन्न पुगेका सांसददेखि वडाध्यक्षसम्मलाई भारी बोकाएर पठाइएको छ। हेरौँ यो पूरा समाचार। कुनै पनि कार्यक्रममा बोलाइएका अतिथिहरूलाई स्वागत सत्कार, मान सम्मान प्रदान गरिन्छ। उनीहरूको सम्मानकै लागि फूलमाला, अबिर, खादा, बाजागाजा सहित नाचगान समेत प्रस्तुत गरिन्छ। अझ अतिथि रिझाउन भत्तादेखि भिआइपी बसोबासको व्यवस्था समेत मिलाइन्छ। तर मकवानपुरको राक्सिराङ गाउँपालिका 8 महाङकालमा भने बुधबार भिन्दै खालको दृश्य देखियो। यो दृश्य देखेर कार्यक्रममा सहभागीहरू भने अनौठो मान्दै पेट मिची मिची हाँसेका थिए। पश्चिम मकवानपुरको राक्सिराङ गाउँपालिकामा बुधबार जनज्योति प्राथमिक विद्यालयको नवनिर्मित भवन हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो। कार्यक्रमका प्रमुख अतिथिमा प्रदेश नम्बर 3 का सांसद सन्त बहादुर चेपाङ थिए। विशेष अतिथिमा राक्सिराङ गाउँपालिका अध्यक्ष राजकुमार मल्ल, वडा नम्बर 8 वडा अध्यक्ष रामकृष्ण प्रजा थिए। त्यस्तै अतिथिहरूमा राक्सिराङ वडा नम्बर 9 का वडा अध्यक्ष रामकुमार थिङ, नेपाली कांग्रेसका पूर्व जिल्ला सभापति रघुरमण नेउपाने र नेकपा राक्सिराङका अध्यक्ष हस्तबहादुर मोक्तान लगायत थिए। कार्यक्रममा स्थानीय संघ संस्थाका प्रतिनिधि, संचारकर्मी लगायत स्थानीयहरूको उपस्थिति थियो। कार्यक्रममा आसन ग्रहण, स्वागत सत्कारपछि विद्यालयको भवन हस्तान्तरण गरिने धेरैको अपेक्षा थियो। तर कार्यक्रम सञ्चालकले उनीहरूको अपेक्षा भन्दा फरक तरिकाले कार्यक्रम चलाए। सञ्चालकले अब अतिथिहरूलाई पानीको गाग्री सहितको डोको बोकेर कार्यक्रम स्थलमा जान अनुरोध गरे। त्यहाँ उपस्थित सबै गलला हाँसे। कार्यक्रम सञ्चालकको उद्घोष लगत्तै अतिथि बन्न पुगेका 5 जना जनप्रतिनिधिहरू करिब 100 मिटर टाढा राखिएको गाग्री सहितको डोको बोकेर कार्यक्रम स्थल पुगे। विद्यालयका अध्यक्ष जयबहादुर तितुङले अतिथिहरूलाई आफ्नो गाउँमा खानेपानीको चरम समस्याको बारेमा जानकारी गराउन सांकेतिक रूपमा गाग्री बोक्न लगाइएको जानकारी दिए। स्थानीयले 2 घण्टा टाढा रहेको वैद्य खोलाको पानी बोकेर खानेपानीको रूपमा प्रयोग गर्दै आएका छन्। महाङ्काल, टोड्के र जाब्राङका करिब 150 घरधुरीले यो समस्या झेल्दै आएका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।